यो भेलामा उपस्थित विभिन्न राजनीतिक दलका नेताहरू, पूर्व मेयर तिलकजी, वरिष्ठ पत्रकार हाम्रो हर्षु दाई, उपमेयर राजेन्द्र विक्रम बेगा र सबै पत्रकार साथीहरू, सर्वप्रथम त म यो विश्व प्रेस दिवसको उपलक्ष्यमा सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र म धेरै कुरा राख्दिनँ अहिले। मलाई वास्तवमा पत्रकार साथीसँग भेट गर्न पनि मन लागेको छ। म पनि यो प्रदेश सभाको निर्वाचित सदस्य, अहिलेसम्म मलाई धरानमा कुनै पनि पत्रकारले खोजेको छैन। सायद मेरो आवश्यकता नभएर पनि होला। र मैले पनि आफ्नो ठाउँमा यहाँका समस्याहरू बारेमा केही कुराहरू राख्थेँ होला नि त। सर्वप्रथम त म के भन्छु भने यो विश्वमा जुनसुकै आन्दोलनलाई सफल पार्न चाहे, लोकतान्त्रिक आन्दोलन होस्, हरेक आन्दोलनलाई सफल पार्न पत्रिकाको ठुलो महत्त्व छ। स्पेसली अझ म धरानको सन्दर्भमा भन्छु, धरानमा धेरै पत्रकार भएको ठाउँ, उर्वर ठाउँ पनि धरान। तर धरानको वास्तविकतालाई पत्रकारिता भनेको समाजमा भएका राम्रा पक्ष नराम्रा पक्षलाई सम्प्रेषण गरिदिनु, जनतालाई देखाइदिने। त्यस कारण त ऐना भनिन्छ, दर्पण भनिन्छ मिडियालाई। त धरानको सन्दर्भमा म यसो हेर्छु, पत्रकारहरू विभिन्न राजनीतिक दलमा आबद्ध भएको स्वाभाविक कुरा हो, तर पत्रकार पनि व्यक्ति व्यक्तिको देखिरहेका छन्। वास्तवमा यसले धरानमा भएका राम्रा कुरा नराम्रा कुराको बारेमा जनतासँग पुर्याउँछ पुर्याउँदैन। व्यक्तिगत पत्रकार भएपछि त त्यो व्यक्तिको मात्रै गुणगान गर्नु पर्यो नि त उसले। भनेको यहाँको वास्तविक समस्यालाई चाहिँ पुर्याउँदैन, जनतालाई उसले बुझाउँदैन। जस्तो धरान निकै यो नेपालभरि मात्रै होइन, जहाँ जहाँ नेपालीहरू बसेका छन् विश्वमा, धरान उपमहानगरपालिका भन्ने बित्तिकै चर्चाको शिखरमा छ। तर यहाँका समस्याहरूको समाधान कति भयो, निदान कति भयो? हामी मिडिया मार्फत, व्यक्तिगत मिडिया मार्फत अथवा विभिन्न कारणले मिडियालाई पछि लगाएर धरानको समस्या छैन भनेर वाइ वाइ त कमाइराखेका छौँ। आज धरान खानेपानीको एउटा समस्या मात्रै भनौँ, धरान वास्तवमा काकाकुल भइराखेको छ, हाहाकार छ यहाँ। यसको वास्तविकता हाम्रा धरानका मित्रहरूले, मिडियाका साथीहरूले खै जनतालाई बुझाएको खै। एउटा उदाहरण, धरान यस्तो सहर हो, यसरी बनेको सहर, यो आधुनिक सहर हो, जहाँ यहाँका जनताले बाटो बनाउनको लागि अथवा जुनसुकै विकास गर्नको लागि जग्गा पनि दिएको छ, पैसा पनि दिएको छ। यस्तो सहर हो, मनकारी मान्छे बस्ने सहर हो नि धरान त। एउटा अहिले तपाईँ पार्किङको हेर्नुहोस्, पार्किङ धरानमा नगर उपमहानगरपालिकाले अहिले पार्किङ शुल्क उठाएको छ। त्यसको सालको आम्दानी कति हो? ठेक्काले 7.5 लाख ठेक्का। यो धरान उपमहानगरपालिकाले बनाएको पार्किङ यहीँ छ, पार्किङ छैन। यही जहाँ जहाँ पार्किङ शुल्क उठाइन्छ त्यहाँ यहीँ बस्ने मान्छेले जग्गा पनि दिएको छ, पैसा पनि दिएको छ, अनि उसैले राखेको आफ्नो गाडी सवारी साधनको शुल्क लिने धरानी जनतालाई अपमान गर्न मिल्छ? 10 रुपियाँको ठुलो कुरा होइन, यो त अपमानको कुरा हो। हामी सम्मानसहित धरान बस्न चाहन्छौँ। त्यस कारणले यस्ता कुराहरूको बारेमा खोइ त हाम्रो मिडियाहरू लेख्नु पर्यो होला नि त। एउटा व्यक्तिको यो त निरङ्कुशता भन्दा पनि बढी भयो त, त्यो महाराजा भन्दा पनि बढी भयो त। एउटा व्यक्तिको गुणगान गाएको छ, एउटा व्यक्ति भात खाएको फोटो हालेको छ, एउटा व्यक्ति सुतेको फोटो हालेको छ। र धरानको पत्रकारिता कहाँ पुगिरहेको छ? हिजो धरान पत्रकारहरूले धेरै यहाँका समस्याको बारेमा बाहिर प्रस्ट्याएका थिए, तर आज धरानको मिडियाका साथीहरू, म तपाईँहरूलाई आरोप लगाएको होइन, फेरि त्यसबाट केही तपाईँहरूलाई द्रव्यको रूपमा आर्थिक रूपमा फाइदा त होला, तर पत्रकारिताको धर्म भनेको द्रव्य मात्रै प्राप्ति हुन्छ, पैसा मात्रै प्राप्ति हुन्छ भनेर समाजमा भएका विकृति विसङ्गतिहरूलाई जनताको बिचमा सम्प्रेषण गर्न सकिएन भने त्यो पत्रकारिताको धर्म होइन। अहिले धरानमा त्यही भइरहेको छ। र यो प्रेस स्वतन्त्रता दिवसको उपलक्ष्यमा सबै साथीहरूलाई म धरानको दिगो विकास, धरानको उन्नति र प्रगतिको लागि सबैको योगदान चाहिन्छ। यहाँ व्यक्ति पनि प्रधान होला, राजनीतिक दल चाहिन्छ, समाजसेवी चाहिन्छ, पत्रकार साथीहरू चाहिन्छ, खेल क्षेत्रका साथीहरू चाहिन्छ। सबैको समन्वय, सबैको सहमतिमा धरान बन्ने हो। ताकि म एक्लै नै धरान बनाउँछु भन्ने कसैले कल्पना गर्छ भने झुटो, त्यो दिवा सपना मात्रै हो। त्यस कारणले म अहिले पनि यहाँहरूलाई भन्न चाहन्छु, धरानमा देखिएका तत्काल समस्याहरू के छन्? आज यस्तो भइराखेको छ, राज्यले लगानी गरेर चाहे बाटो बनाऊ, चाहे सङ्घीय सरकार होस् चाहे प्रदेश सरकार होस्, गर्न पर्ने स्थानीय सरकारले पनि हो। सङ्घीय सरकारले गरेको, प्रदेश सरकारले गरेको आएका बजेटहरू भएको कामलाई त्यो व्यक्तिले ग्रिप गरिराखेको छ। अनि यसो पत्रकार साथीहरू ठुल्ठुलो बसेर हेरेर बस्नुहुन्छ, यसो जाने यो बाटो त फल्ना आयो, यस्तो बनेछ, जोसुकै होस्, त्यो काङ्ग्रेसको सरकार किन नहोस्, एमालेको जुनसुकै दलको सरकार किन नहोस्, बाटो बनाऊ भने सबैले त हिँड्न पाइयो, खानेपानी आयो भने सबैले खानेपानी खान पाइयो। हामी खुला मनले अगाडि बढ्नुपर्छ। त्यस कारणले म फेरि पनि साथीहरूलाई भन्छु, धरानमा अहिले जति समस्याहरूको बारेमा छन् तपाईँहरूले नलुकाउनुहोस्, अब लेखिदिनुहोस्, चाहे त्यो कुनै दलको नेताले गरेको छ गल्ती, कुनै प्रदेश सभाका सदस्यहरूले गरेका छन्, मेयर उपमेयरले गरेका छन्, पत्रिकाका जनप्रतिनिधिले गरेका छन्, वास्तविक कुरो जनताको बिचमा थप लगाउनु पत्रकारको धर्म पनि हो। म फेरि पनि तपाईँहरूलाई यो विश्व प्रेस दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना भन्न चाहन्छु। धन्यवाद।
प्रेस स्वतन्त्रता दिवसको उपलक्ष्यमा सम्पूर्ण म चाहिँ हार्दिक शुभकामना म व्यक्त गर्न चाहन्छु। वास्तवमा यो प्रेस स्वतन्त्रता भन्ने कुरो असाध्यै महत्त्वपूर्ण हुन्छ र लोकतन्त्रको जीवन नै वास्तवमा प्रेस स्वतन्त्रतामा हुन्छ र त्यो प्रेस स्वतन्त्रता जहाँ छ त्यहाँ लोकतन्त्र रहन्छ र जहाँ प्रेस स्वतन्त्रता हुँदैन त्यहाँ लोकतन्त्र बच्न सक्दैन भन्ने मूल्य र मान्यतालाई आत्मसात गर्दै यो लोकतन्त्रको अभिन्न अङ्ग, लोकतन्त्रको जीवनको रूपमा हामी प्रेस स्वतन्त्रता लिने गर्दछौँ र राज्यले त्यही तहबाट संविधानमै एउटा चाहिँ नि यसको बारेमा चाहिँ नि प्रश्न लेखेको छ र हामी यसलाई हाम्रो जीवन व्यवहारमा हामीले लागू गरिरहेका छौँ र यो व्यवस्थाले यसलाई आत्मसात गरेर अगाडि बढिरहेको छ। तिनै तहको सरकारले यसलाई आत्मसात गरेर अगाडि बढेको छ र बढ्नु पर्दछ र विशेष गरेर अब प्रेस स्वतन्त्रतालाई हामीले सही ढङ्गले आत्मसात गर्दा अगाडि बढ्नुपर्छ र प्रेस स्वतन्त्रताको नामबाट भएका केही अराजकताहरूले केही चाहिँ नि केही प्रश्नहरू पनि उठ्ने गरेका छन्। यद्यपि हामीले चाहिँ नि हाम्रो चाहिँ प्रेस स्वतन्त्रतालाई राज्यको एउटा सीमा घेरा, संविधानको मर्म भावना, व्यवस्थाको मर्म भावना र व्यवस्थाले परिकल्पना गरेको प्रेस स्वतन्त्रताको एउटा चाहिँ नि अनुसार अगाडि बढ्ने हो भने चाहिँ नि हामी सही ढङ्गले अगाडि बढ्न सक्छौँ। लोकतन्त्र बच्छ, प्रेस लोकतन्त्र बच्छ, लोकतन्त्र बच्यो भने प्रेस स्वतन्त्रता पनि बच्छ र प्रेस स्वतन्त्रता भयो भने वास्तवमा प्रेसले जनताको भावना, जनताको आवाज लाई बुलन्द गर्ने र जनताको भावना र राज्यसँग जोड्ने कामहरू पनि गर्दछ। त्यसैले गर्दाखेरि अब हामीले विश्व प्रेस स्वतन्त्रता दिवस मनाउँदै गर्दाखेरि अब यहाँ अहिले स्थानीय सरकारसँग सम्बन्धित केही प्रश्नहरू हाम्रो निवर्तमान पूर्व नगर प्रमुखजीले राख्नुभयो। केही तारतम्यहरू मिलिरहेका छैनन्, यसलाई व्यवस्थापन गरेर जानुपर्ने केही जिम्मेदारी हामीले महसुस गर्नुपर्ने अवस्था पनि आएको छ। कतिपय सत्यलाई हामीले स्वीकार्नु पनि पर्दछ र सत्यलाई स्वीकारेर त्यसको व्यवस्थापनको निम्ति हामीले लाग्नुपर्ने हो। तर कहिलेकाहीँ सत्य नस्वीकारेर अब चाहिँ नस्वीकारेपछि समस्या त्यहीँबाट पैदा हुने गर्दछ। अब यसलाई हामीले कम्तीमा अब हरेक तहबाट जिम्मेदारी बोध गर्ने होइन, अब सत्यलाई स्वीकार्ने लाइनबाट अगाडि बढ्नुपर्दछ। म पत्रकार साथीहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि जे हो त्यही कुरालाई सम्प्रेषण गर्ने र सही सूचना चाहिँ नि मतलब प्रवाह गर्ने हो भने अब ठिकै हुन्छ। तर अब धरानमा चाहिँ नि कहिलेकाहीँ भएका कुरा नभएको जस्तो र नभएको कुरा भएको जस्तो गएर प्रचार भएर कहिलेकाहीँ चाहिँ समस्या पैदा हुने गरेको छ। कहिलेकाहीँ समस्यै समस्या देख्छु म चाहिँ। त्यसले गर्दा भएको कुराहरू तथ्य र प्रमाणको आधारबाट चाहिँ प्रसारण गर्ने, आम जनतालाई सूचित गर्ने हो भने मात्रै अब चाहिँ अब धरान पनि अगाडि बढ्छ, होइन भने अब यो बडो गाह्रो छ होइन। अब हामीले हाम्रा विषयवस्तु राखिराख्ने, अब विषय राख्ने बित्तिकै ठाउँबाट त्यसको सही रेस्पोन्स आएन भने त्यसको कुनै अर्थ पनि हुँदैन। त्यसैले गर्दाखेरि सम्पूर्ण पत्रकार मित्रहरूलाई यो प्रेस स्वतन्त्रता, विश्व प्रेस स्वतन्त्रता दिवसको उपलक्ष्यमा हामीले यो दिवस मनाउँदै गर्दाखेरि हाम्रो पेसागत मर्म भावनालाई आत्मसात गर्दै सबै खालका मिडियाकर्मीका साथीहरूलाई पेसागत मर्म भावनालाई आत्मसात गर्दै सही सूचना सम्प्रेषण गरेर जनतालाई जानकारी गराउने, सरकारलाई चाहिँ खबरदारी गर्ने काम गर्नका निम्ति हार्दिक अपिल र आग्रह गर्दै हामी बिग्रियौँ भने सच्याउने जिम्मा तपाईँहरूको हातमा छ र तपाईँहरूले हामीलाई सच्याउनुपर्छ, सत्ता सरकारको नेतृत्व गर्नेहरूलाई पनि र जनतालाई पनि सही सूचना सम्प्रेषण गरेर अगाडि बढ्नु पर्दछ। त्यो मूल्य र मान्यताको साथीहरू अगाडि बढ्नको निम्ति म हार्दिक अपिल र आग्रह गर्दै यो विश्व प्रेस स्वतन्त्रता दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र प्रभात फेरीमा तपाईँले सहभागी हुने अवसर प्रदान गर्नुभयो। आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
म विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा हामी सबैलाई उपभोक्ता, यहाँनिर प्रेसको उपभोग गर्ने व्यक्तित्वजीवहरू अनि हामी प्रेस जुन हामी कलम चलाउँछौँ, हामी सबैलाई हार्दिक शुभकामना भन्न चाहन्छु। र केही सन्दर्भहरू उठेका छन्, खास गरी अघि आदरणीय दाई हर्ष दाईले भन्नुभयो, उहाँले भनेका कुरालाई यथार्थ त्यही कुरालाई सापट्टि लिँदै त्योभन्दा अरू म फाल्टो केही कुराहरू गर्न चाहन्छु। अहिले राज्य पनि प्रेस स्वतन्त्रताको विरुद्धमा रहेको छ। भर्खरकै कुरा गर्ने हो भने न्यायालय पनि प्रेस स्वतन्त्रताको विरुद्धमा रहेको छ र न्यायालयले पनि अहिले भर्खरै एउटा अनलाइनलाई सिधाकुरा.कमलाई चाहिँ त्यो समाचार हटाउनु भन्ने सन्दर्भको चाहिँ आदेश दिएको छ। नेपालमा यो के हुन लागेको भन्ने भइरहेछ। हामी चाहन्छौँ अझ स्रोत सहित उपस्थित हुनु भनेको छ। हामीले जानेको स्रोत लुकाउनका लागि स्रोत खुल्नु पर्दैन भन्ने हामीले जानेको हो। त्यो भएकोले अहिले विश्व प्रेस स्वतन्त्रताको सन्दर्भ उठिरहँदाखेरि न्यायालय पनि न्यायालयका केही माननीय न्यायाधीशहरू फेरि अपहेलनाको मुद्दा लाग्ला, उहाँहरू पनि प्रेस स्वतन्त्रताको विरुद्धमा हुनुहुन्छ। स्थानीय हामी यो धरानमा छौँ। धरानको कुरा गर्ने हो भने जब हामी धरानमा यो निर्वाचन भयो, निर्वाचन भएर नयाँ जनप्रतिनिधिहरू आउनुभयो, त्यसपछि हामी पटक पटक अपहेलित भएका छौँ धरानका निर्वाचित जनप्रतिनिधिबाट, केही निर्वाचित जनप्रतिनिधिबाट। उहाँहरूलाई सच्याउन पनि हामी लागिरहेका छौँ। र सन्दर्भ कुरा गर्न चाहन्छु, राज्यको एउटा अङ्ग हो प्रेस काउन्सिल, जसले पनि हामीलाई नै पत्रकारलाई नै हतोत्साहित गर्ने, भएका नभएका कुराहरूमा चाहिँ के हो भनेर सोध्ने यी कामहरू भएका छन्। हामी चिन्छौँ, इटहरीमा शालिग्राम दाई हुनुहुन्छ, उहाँले भएको जायदाद बेचेर पत्रकारिता गरिरहनु भएको छ, हामीलाई केही कुरा सिकाइरहनु भएको छ। धरानमा हर्ष दाई भए जस्तै इटहरीमा शालिग्राम दाई हुनुहुन्छ, उहाँलाई प्रेस काउन्सिलले कसैले ठाडो उजुरी हालेको अवस्थामा पनि ल के हो भनेर स्पष्टीकरण सोध्ने, ल चाहिँ सचेत गराइएको भन्ने, यसरी चाहिँ राज्य पनि र विभिन्न सङ्घ संस्थाका व्यक्तिहरू पनि प्रेस स्वतन्त्रतालाई हतोत्साहित गर्न लाग्नु भएको छ र हामी त्यसको विरुद्धमा आज पनि खबरदारी गर्नु जरुरी छ, खबरदारी गरिरहेका छौँ। र यो विश्व प्रेस स्वतन्त्रता दिवसले चाहिँ यी सबै कुराहरू समाधान गरेर जाओस् र हामी खबरदारी गर्न पनि हामी पछि पर्दैनौँ। हामी विश्व प्रेस स्वतन्त्रताका लागि हामी जस्तोसुकै कदम चाल्न पनि हामी पछि पर्दैनौँ, हामी हतियार उठाउँदैनौँ, तर हाम्रो हतियार भनेको कलम हो। कलमद्वारा नै ती जो प्रेस स्वतन्त्रताको विरुद्धमा लाग्नु भएको छ उहाँहरूलाई सच्याउनका लागि लागि पर्नेछौँ भन्दै छोटो समयमा सानो निमन्त्रणामा यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा उपस्थित सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै र फेरि पनि विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा हार्दिक शुभकामना भन्दै यो कार्यक्रम यहीँ सकिएको जानकारी गराउँछु। हस्, धन्यवाद, नमस्कार।